हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आज चाहिँ एकदम डरलाग्दो सत्य घटनामा आधारित घटना। हामी यो पनौतीमा चाहिँ हाम्रो भरतजीले पनौती जाँदाखेरि उहाँ चाहिँ एउटा इन्जिनियर, उहाँ त्यो पनौतीमा चाहिँ त्यो एउटा भनौँ प्रोजेक्टको काम चलिरहेको थियो अरे। त्यो काममा जाँदाखेरि उहाँले भोग्नु भएको स्टोरी चाहिँ हामीलाई प्रत्यक्ष उहाँले लेखेर, उहाँले आफै भोग्नु भएको भएर चाहिँ हामीलाई लेखेर एकदमै डरलाग्दो छ है। त्यो घटना सुनाउन गइरहेको छौँ। त्यो घटना चाहिँ भनौँ हाम्रो भरतजीले पनौती जाँदा भोग्नु भएको, एउटा घरमा बास मागेर बस्दाखेरि अथवा भनौँ न उहाँले त्यो राति उहाँले के के भोग्नुभयो त, त्यो घरमा के के चाहिँ गर्नुभयो त भनेर हामी अब विस्तारमा भरतजी चाहिँ म आफै भएर भन्न गइरहेको छु तपाईँहरूलाई होइन। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ। अहिले तपाईँहरूको साथ सपोर्टले नै म यहाँसम्म आइपुगिरहेको छ भनौँ। तपाईँहरूको यही मायाले फेरि नयाँ नयाँ हरर स्टोरी लिएर उपस्थित भइरहेको छु। पक्कै पनि यसलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा छ। म घटना सुरु गर्न चाहेँ। घटना चाहिँ के भएछ भने हाम्रो भरतजी चाहिँ काठमाडौँमा इन्जिनियरिङ पढ्दै पनि हुनुहुन्थ्यो र इन्जिनियरिङ गर्दै पनि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ हाम्रो भनौँ न यता यो के अरे महालक्ष्मीतिर चाहिँ नगरपालिकामा उहाँ जागिर पनि हुनुहुँदो रहेछ इन्जिनियरकै सिलसिलामा। अनि एक्कासी त्यो पनौती गएर चाहिँ उहाँ एक महिना बस्नुपर्ने भयो अरे क्या। उहाँ एक महिना बस्नुपर्ने भएपछि अब त्यहाँ त जानु पर्यो, अब त्यहाँनिर अब होटेलमा बसेर त अलिकति सम्भव छैन भनेपछि अनि पनौती जानुभएछ। पनौती जानु भएपछि त्यही पनौती गएर त्यो दिउँसो कामसाम गऱ्यो। अनि एउटा चाहिँ कस्तो भन्यो भने त्यहाँको गाउँमा चाहिँ के भन्नुभयो अरे भने अब तपाईँ चाहिँ त्यहाँ त्यो एउटा बुढी आमा, सेतै कपाल फुलेको आमा बस्नु हुँदो रहेछ क्या, सिङ्गल घरमा एक्लै बस्नु हुँदो रहेछ है। अब म विस्तारमा भन्छु उहाँको परिवारहरू के भएको कस्तो भएको भनेर। अनि एक्लै बस्नुहुन्थ्यो अरे। अनि भइसकेपछि चाहिँ अनि त्यहाँबाट उहाँ जानुभयो। जानु भइसकेपछि अनि अब त्यो कामसाम सकेर अनि बुढी आमा भाटामा भेट्नु, उहाँ त्यहीँनिर बस्नु, तपाईँ 7-8 दिन जति बसे पनि त्यहाँ ढुक्क हुन्छ, त्यहाँ घरै पुरै खाली हो भनेर भन्नुभयो अरे गाउँको मान्छेहरू अरूले। अनि त्यसो भएपछि हुन्छ भनेर भन्नुभएछ भरतजीले। अनि भइसकेपछि उहाँ चाहिँ बुढी आमा भाटा पुग्नुभयो। बुढी आमा पनि त्यस्तै 70देखि 80 वर्षको एभरेजमा त्यति हुनुहुन्थ्यो अरे क्या, उहाँको अन्दाजी चाहिँ त्यति हुनुहुन्थ्यो अरे। अनि भइसकेपछि उहाँले भन्नुभयो म यस्तो यस्तो हो, म यस्तो यस्तो कामको सिलसिलामा आएको भनेर भन्नुभयो अरे। अनि बुढी आमा एकदम खुसी हुँदै, हो र बाबु, मेरो जेठो छोरो पनि त्यही काम गर्छ नि, मलाई त मेरो छोरो नै आएको जस्तो लाग्यो भनेर भन्नुभयो अरे क्या। आमा एकदम खुसी हुनुभयो अरे आमा। अनि म एक्लै छु, बस्नु न बाबु, जति बस्न मन लाग्छ बस्नु हो त्यसरी भन्नुभयो अरे। अनि आमाको बोली वचन एकदम मिठो लाग्यो अरे क्या उहाँलाई। अनि लागिसकेपछि हुन्छ आमा म बस्छु, अनि हजुरलाई जाने बेलामा मैले के गर्नुपर्ने कसो गर्ने भन्नु होला है भनेर भन्नुभएछ। अनि भन्नुभएपछि अनि हुन्छ बाबु हुन्छ, मलाई त मेरै छोरा आएको जस्तो लाग्यो भनेर आमाले चाहिँ त्यस्तो भन्नुभयो अरे। अनि उहाँ त्यो रात अब त्यहाँ बिताउनु पर्यो, बस्नु पर्यो। अनि आमा म बस्ने चाहिँ कहाँनिर हो भनेर। अनि त्यहाँबाट बाबु चोटामा बस्नु, म त छिडीमै सुत्छु भने। त्यो बेलामा चाहिँ अब भनौँ न माटाको घर है, अब गाउँ पनौती पनि त अब अहिले चाहिँ सहरै भयो होला होइन। अब त्यो बेला चाहिँ गाउँै उहाँ जाने बेला चाहिँ गाउँ नै थियो अरे क्या, त्यो भूकम्प अगाडिकै कुरा भनौँ न यो चाहिँ। अनि पुरै त्यो माटाको घर यस्तो ट्याक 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 माथि बुइकल चोटा, अनि त्यहाँबाट तल चाहिँ ऊ भनौँ न, तल चाहिँ छिडी भनौँ, छिडी भन्छ अरे। अनि माथिल्लोलाई चोटा, चोटापछि चाहिँ बुइकल भयो। बुइकल भइसकेपछि अनि त्यहाँबाट तपाईँ चोटामा कोठामा सुत्नुहोस् भनेर कोठा बारेको नि फलेकले टक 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 गरेर चारवटा कोठा बारेको रहेछ अरे क्या त्यो माथि चाहिँ। अनि उहाँले एउटा कोठा देखाइदिनु भयो। देखाइदिनु भएपछि गएर बस्नुभयो, ब्याग स्याग राख्नुभयो अरे होइन। अनि आनन्दले बस्नुभयो अरे। अनि आमाले पानी ट्याक्क पानी ल्याइदिनु भएछ। अनि पानी खाएँ। त्यो बेला चाहिँ करुवा भन्ने हुन्थ्यो क्या, त्यो जस्तो मान्यो त्यो करुवामा चाहिँ पानी ल्याइदिनु भएछ होइन। अनि पानी खानुभयो। खानु भइसकेपछि अनि त्यहाँबाट ल बाबु अब म खाना पाएपछि बोलाउँछु, हजुर आराम गर्दै गर्नु भनेर भन्नुभयो अरे। आमाको बोली वचन एकदम मिठो, उहाँलाई त आफ्नै आमा भेट्या जस्तो कस्तो नरमाइलो पनि लाग्यो अरे क्या। आफ्नै आमाले चाहिँ बिहेभ त्यस्तै गर्नुहुन्थ्यो अरे उहाँको आमाले पनि। अनि आफ्नै आमाले जस्तै माया गर्नुभयो अरे क्या उहाँले। अनि लगाइसकेपछि हस् आमा भन्नुभयो अरे।
त्यसै मजाले अब ढल्किरहनु भएको थियो अरे। अनि त्यसपछि आमाले खाना पाएपछि बोलाउनु भयो, खानासाना खायो। अनि गफै गफमा अनि त्यहाँबाट उहाँले त्यो के अरे भनौँ न के भन्छ कि हाम्रो भरतजीले चाहिँ आमालाई क्वेसन गर्नुभयो अरे क्या। क्वेसन गरिसकेपछि चाहिँ के क्वेसन गर्नुभयो अरे भने जस्तै मान्यो आमा तपाईँको छोराछोरी कतिवटा भन्नुभयो अरे। आमाले छोराछोरी भने नि ऊ भने नि अहिले एउटा छोरा मात्रै छ भनेर, अनि अरू छैन र भन्दाखेरि एउटा छोरी थिए अहिले छैन मात्र भन्यो अरे। अनि उहाँ भरतजीले बुझिसक्नु भयो अरे कि अहिले छोरी छैन भन्दा नै बर्र आँसु खसालिसक्नु भयो अरे क्या त्यो आमाले, बुढी आमाले। त्यो भन्दै एकदम भक्कानेर त्यो बुढी आमाले चाहिँ बर्र आँसु खसाल्नु भयो अरे। खसालिसकेपछि अब भनौँ न अब उहाँले भरतजीले बुझ्यो, हल्का फुल्का बुझ्यो, तर न बितेको न अब कतै भागेर गयो, न पहिला गयो, न कि त वास्ता गर्दैन, न झगडा परेको छ, त्यो अब अनेक बुझ्यो भनौँ न। अब केही बुझ्न चाहिँ बुझ्यो, केही न केही त भएको छ भने त भयो, नभए आमाको मन हो, आमाको मनबाट त्यत्तिकै आँसु भनौँ न त्यस्तो भक्कानेर आँसु झार्नुहुन्न नि त आमाले भनेको त। एउटा आमा भनेको चाहिँ सबै चिज हो क्या, यो संसार हो। आमा भनेको नै यो हामीलाई संसार देखाउने चिज हो। आमा जस्तो ठुलो कसैले हुँदैन र आमा जस्तो चोखो माया अरू कसैले पनि गर्न सक्दैन होइन। अनि त्यो भएपछि उहाँले त्यही सोच्नु भयो अरे। अनि खानासाना खानुभयो, जानुभयो, अनि माथि जानुभयो। उहाँले माथि गएपछि सोच्नु भने ए आमाको बा चाहिँ बितिसक्नु भयो होला, आमा चाहिँ त्यत्रो भएपछि बा बितिसक्नु भयो होला नि सोच्नु भएको छ क्या उहाँले। त्यो सोध्नु भएन छ उहाँलाई आमालाई। अनि त्यत्तिकैमा चाहिँ अब के भयो भने अब जस्तो अब उहाँ सुत्नुभयो, सुतिसकेपछि त्यो एक कर्र पानी भनौँ न करुवामा एक कर्र पानी ल्याएर राखिदिनु भयो अरे। अनि त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने त्यहाँतिर चाहिँ केले छोप्दो रहेछ अरे क्या, त्यो अलि अनौठो चिज थियो त्यो भनौँ न। उहाँले त्यो नाम त खुलाउनु भएको छैन हामीलाई लेख्दाखेरि, त्यो केले छोपेको थियो भनेर। त्यो भनौँ चाहिँ एउटा चिजले त्यो पानीलाई छोपिदिनु भएछ होइन। छोपेर टक्क राखिदिनु भयो अरे। अनि ल सुत्नुहोस् है त बाबु, म तल सुत्छु, तपाईँ यहाँ आरामले सुत्नुहोस्, केही पऱ्यो भने भन्नु होला भनेर आमा गइहाल्नु भयो अरे। अनि गइसकेपछि अब भरतजी त मजाले अब रिल्याक्स, दिनभरि काम गरेको, फिल्डमा काम गरे, अब थके लाग्छ अब त्यो भनेर रिल्याक्स सुतिरहनु भएको थियो अरे। अनि त्यस्तै अब गाउँतिर त अब छिटै सुतिन्छ नि त। अनि नभन्दै 9 बजीतिर त उहाँ भुसुक्क भइसक्नु भएछ क्या, भुसुक्क भएर अनि त्यति बेर भयो अरे। अनि त्यहाँबाट तपाईँको एक्कासी क्या उहाँ सुतिरहनु भएको छ, टुणाङ्ग त्यो करुवा क्या झऱ्यो अरे क्या भुइँमा आफसे आफ। झर्दाखेरि झलास्सै बिम्जिनु भएछ क्या, आत्तिएर एकदम आत्तिएर बिम्जिनु भएछ, झलास्सै बिम्जिनु भएछ क्या। बिम्जिनु भएपछि त अनि त्यो भनौँ न त्यो के को आवाज भनेर आउँदाखेरि त करुवा डङ्गै ढलेर त्यो पानी सर्र पोखिरह अरे होइन। अनि उहाँलाई एकदम डर लाग्यो है, डर पनि लाग्यो, केले खसाल्यो त मैले निन्द्रामा हाने भनेर। अन्दाजी उहाँले त्यति बेर घडी चाहिँ हेर्नु भएन अरे, जस्तै अन्दाजी त्यति बेर लगभग 12 बज्न लाग्यो हुनुपर्छ अरे समथिङ त्यस्तै है। त्यो उहाँ आत्तिएर क्या त्यो घडी हेर्नै भ्याउनु भएन होइन, आत्तिएर अनि त्यो अन्दाजी त्यो 12 बजे हुनुपर्छ भन्ने जस्तो लेख्नु भएको छ होइन। अनि त्यो झ्याल त एक्कासी ड्राममा लाग्यो अरे होइन। लागिसकेपछि अब उहाँलाई त एकदम तरास हो क्या, अब कसरी लाग्यो आफसे आफ झ्याल लाग्यो भनेर उहाँ जुरुक्कै उठ्नु भएको छैन। उठेको मात्र के थियो अरे, बाहिर त तपाईँको भनौँ न सरक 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 हिँड्ने कोही हिँड्ने रे त्यो झ्यालबाट आइरहेछ अरे। उहाँले त्यो झ्याल लागेपछि उहाँले सुन्नुभयो नि त। अनि बाहिर कोही हिँडेको जस्तो चाल गर्न थाल्यो अरे। अनि त्यस पछाडि एक्कासी त्यो टाढा त्यो हिँड्दै गएर अलिक पर पुगेर चिच्चाएको जस्तो एउटै स्वरमा ऊ भनेर चिच्चायो अरे क्या, त्यो ठुलो स्वरमा चिच्चायो अरे क्या। चिच्चाइसकेपछि त उहाँलाई त कस्तो जिउ त टक्क फुलेर आयो अरे क्या, आँगाहरू टुङ्ग फुलेर आयो अरे, के चिच्चायो त यस्तो है यति बेर राति है भन्यो होइन। अनि भनिसकेपछि अब त्यो पानीको अम्फारा पनि केले ढाल्यो कि भन्ने शङ्का हो क्या उहाँलाई त्यसपछि चाहिँ। अनि अब आमालाई बोलाउँ भने आमा सुतिसकेको छ होइन, अब के गर्ने अब त्यस्तै भनौँ अब डर टुक्क भइरहेछ होइन। अनि भइसकेपछि अनि अब त्यो आवाज एकचोटि मात्रै आयो अरे, त्यो आवाज चाहिँ ठुलो स्वरले ऊ गरेर चिच्यायो अरे होइन, त्यो एकचोटि मात्रै आयो अरे। अनि त्यो आइसकेपछि अब उहाँ त अब एउटा तर्स्यो नि त। अनि अब के गर्ने गर्ने भयो, कस्तो अब मनले भने पुरै ढ्याङ्ग्रो ठोकिसकेको छ क्या उहाँको। अनि उठेर बस्यो, एकैछिन उठेर बस्नुभयो अरे। अनि एकछिन उठेर बस्यो। अब त्यसपछि पुरै सुनसान भयो, केही गरेन। अनि एकैछिनपछि उहाँ अब ढल्किनु पऱ्यो भनेर भन्दाखेरि यस्तो तोरले कुकुरहरू भुक्यो अरे नि गाउँमा, त्यो वरिपरि गाउँहरूमा क्या, एकदम ठुलो स्वरले त्यो गाउँभरिकै कुकुर सबै भुक्यो अरे क्या है। एकदम ठुलो ठुलो स्वरले कुकुरहरू सब त्यो गाउँमा जति नै कुकुर छ त्यो सबै भुकेको जस्तो फिल भयो अरे उहाँलाई। अनि उहाँले सोच्नुभयो मनमा नै केही आएछ क्यारे, केही भूतहरू आएछ क्यारे, केही भूत प्रेतहरू आएछ क्यारे भने जस्तो भयो अरे। अनि उहाँ अब सुति नै रहनु भएको छ होइन। सुति नै रहनु भएपछि अनि जस्तै मानिलिउँ यो अब ढल्क्यो, ढल्किसकेपछि अनि त्यहाँनिर अब त्यो झ्यालको पर्दा सर्दा त नहुने अब गाउँमा हेर्नु। अनि त्यो झ्याललाई टक्क ढप्काएर, त्यो काठको झ्याल नि त, टक्क ढप्काउनु भयो अरे। ढप्काएर अनि आएर यस्तो ढल्क्यो अरे। त्यो अब चुकुलहरू पनि त्यस्तो त्यो अर्को आग्लोवाला, यस्तो आग्लोवाला रहेछ अरे क्या झ्याल हो। अनि त्यो अब हाल्नु भएन चाहिँ उहाँलाई नआएर हो अथवा के भएर हाल्नु भएन भने चुकुल चुकुल देखिन अरे उहाँले। अनि नलाइसकेपछि आएर यसो ढल्क्या मात्रै थियो अरे, बिस्तारै क्या सरक्क त्यो झ्याल खुल्यो अरे तपाईँको। त्यो झ्याल आफै क्या बिस्तारै हावाले खोलेको जस्तो सरक्क खुल्यो अरे। मलाई एकदम डर लाग्यो क्या त्यति बेला भनेपछि, डर लाग्यो होइन। डर लाग्यो अरे। डर लागिसकेपछि अनि त्यहाँबाट के गरौँ गरौँ भएछ क्या मलाई, के गरौँ गरौँ भएपछि अनि त्यहाँबाट भनौँ त्यो अनि झ्याल खुलेपछि अनि चुरुक्कै उठ्नु भएछ क्या। उठ्दाखेरि सक्क त्यो झ्यालबाट के छाया जस्तो, कालो छाया जस्तो सरक्क क्रस गरेर क्या, त्यो झ्यालबाट सट्ट क्रस गरेर। अनि त्यहाँबाट क्रस गरिसकेपछि होइन, अनि उहाँलाई त लाग्यो अब यहीँ आयो, केही आयो भने जस्तो लाग्यो। अब एकदम आत्तिएर उहाँको त्यो खलखल पसिनाले फ्यात्तै भिजिसक्यो क्या उहाँ, त्यो आत्तिएर अब एक्लै छ, नयाँ ठाउँ होइन, नयाँ घर होइन। अनि अब उठेर चाहिँ अब आमालाई बोलाउँछु भनेर जुरुक्क उठेर अनि त्यो अब झ्याल ढप्काउनु पऱ्यो भनेर उहाँ छेउमा जाँदै भने झ्याल आफै ड्र्याम्म तान्यो अरे क्या, आफै तान्नेर लाग्यो अरे झ्याल है। त्यसपछि फेरि एक सातो गइहाल्यो उहाँको होइन, त्यो झ्यालको आवाजले नै क्या झ्राप्प लाग्दाखेरि उहाँ तरङ्गै तर्सिनु भएछ। अनि एक सातो गयो उहाँको, एक सातो गइहाल्यो। त्यसपछि अनि त्यहाँबाट अब के गर्ने त, आमालाई बोलाउँछु भनेर होइन, अनि त्यहाँबाट ढोका खोल्नु, ठ्याक्क ढोका खोलेर अनि तल गएर अनि आमा आमा भन्नुभयो अरे। आमाले फेरि आमा त्यति अब ननिदाउने बिम्जे हुनुभयो अरे, बिम्जे हुनुहुँदो रहेछ अरे। अनि त्यहाँबाट हजुर बाबु भन्नुभयो। आमा बोलिसकेपछि अलिकति सास आयो अरे है। हेर्नु न यहाँ त खोइ के हो के हो, आफै लोटाहरू लट्छ, झ्यालहरू आफै खुल्छ, अनि के हिँडे जस्तो गर्छ त आमा बाहिरतिर, अनि यही झ्यालमा नि मैले केही देखे जस्तो भयो भनेर भने अरे। ए अनि आमाले चाहिँ के जवाफ दिनुभयो भने केही होइन बाबु, केही होइन, त्यसले केही गर्दैन, सुत्नु, चुपो लाएर सुत्नु त हो, त्यस्तो भन्नुभयो अरे क्या आमाले। अनि त्यस्तो भन्नुभएपछि अब आमाले पनि केही हुँदैन भनेपछि अब केही होइन होला, यो म भ्रममा छु होला, नयाँ ठाउँमा मलाई यस्तो लाग्यो भनेर जस्तो भएर आएर सुत्नु भयो अरे होइन। आएर सुत्नु भएपछि अब भनौँ न त्यो भइहाल्यो भने भइसकेपछि अब के गर्ने त भने अब त्यति बेर मामाले त्यसो भनेपछि अब सुत्छु भनेर डब्बा आएर ओढ्नीले मुखसुख छोपेर गम्म सुत्यो अरे। अब कडाक्किरी कडाक्किरी केही हिँडे जस्तो गर्छ अरे बाहिर है, केही उ गरे जस्तो त्यो हिँड्ने ओर्ने, अनि त्यो जुन भनौँ न भड्याङ त्यो तल छिडीबाट उँभो आएको जस्तो अनि माथिबाट चाहिँ तल गएको जस्तो गर्छ अरे। सुनिरहनु भएको छ, ओढ्नीबाट मुख झिक्नु भएको छैन क्या त्यति भएपछि चाहिँ। आमाले त्यति भनेपछि त्यो सुनिरहनु भएको छैन। त्यस्तो गर्दा गर्दा उहाँ त्यो थर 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 डराउँदा डराउँदै उहाँ निदाउनु भयो अरे है। त्यो रात निदाउनु भयो। अनि भोलिपल्ट बिहानै उठ्नुभयो। अनि आमालाई सेयर रातभरि यस्तो भयो आमा, के हो कस्तो हो भनेर। अनि आमाले चाहिँ के भन्नु, केही हुँदैन बाबु, यस्तै हुन्छ, अब त्यो भनौँ केही होइन, तपाईँलाई केही गर्दैन, अब त्यस्तो भनौँ म पछि भनौँला मात्रै भन्नुभयो अरे। उहाँलाई पनि काममा जान अलिक हतार भइसकेको थियो अरे होइन। अनि त्यहाँबाट हुन्छ आमा भनेर कामतिर जानुभयो दिउँसोतिर। अनि भनौँ अब त्यो कामतिर यसो सेयर गर्दाखेरि गाउँ दाजुभाइहरूले सेयर गर्दा पनि हाँस्नुभयो अरे, ओहो हाम्रो इन्जिनियर साहबलाई त आज रातभरि सुत्न दिएन है क्या हो, त्यसो भए त्यहाँ भनेर यसो अब त्यो हाँसी मजाक भयो अरे क्या, काममा पनि हाँसी मजाक भयो अरे। अनि त्यसपछि भनेपछि उहाँलाई भने टेन्सन लागिरहेछ, रातभरि तर्साइरहेछ होइन, अब अरू घरमा बस्न पाए नि हुन्थ्यो, अब त्यो दाइहरूलाई भनेपछि त अन्त बस्न पाए नि हुन्थ्यो भने जस्तो भइरहेछ। तर फेरि उहाँलाई कस्तो भयो भने त्यो आमाले फर्स्टै दिन त्यस्तो राम्रो बिहेभ गरेको, आमा भक्कानेर रोएको, त्यस्तो त्यस्तो सम्झिजाँदै त्यो आमाको नि एकदम माया लाग्न थाल्यो क्या। उहाँको नि अब मन चाहिँ एकदम कमलो, हाम्रो भरतजीको पनि मन एकदम कमलो थियो अरे। अनि अब त्यति भएपछि उहाँलाई चाहिँ त्यो कसैको दुःख देख्न नसक्ने क्या उहाँ चाहिँ। अनि त्यो भएर होइन आमालाई छोड्नुहुन्न, आमाले यत्रो सहारा दिनुभएको छ मलाई, बस्न दिनुभएको छ एकै वचनमा, म किन आमालाई छोडेर अन्त बस्ने भन्ने एक मनले चाहिँ त्यस्तो नि भइरहेको अरे। अनि एक मनले चाहिँ अब डर पनि लागिरहेको छ, भरे कसरी सुत्ने, त्यो काममा दिनभरि उहाँको ध्यानै गएन अरे क्या, त्यहीप्रति मात्रै भयो क्या अब ध्यान चाहिँ। अनि भएर अब लगभग अब कामसाम सक्यो, अब बेलुका त भइहाल्छ होइन। अब बेलुका भइसकेपछि चाहिँ अब कस्तो भयो भने अब बेलुका त जानु पऱ्यो, त्यहीँ सुत्नु पऱ्यो। अनि अब आमाले त अब खानासाना बनाएर राख्ने, उहाँलाई त ढुक्क है, त्यो होटेल सोटेलको खाना नि परेन, एउटा गाउँको अर्ग्यानिक खाना खाएर सुत्न पाउँदाखेरि त जे होस् रमाइलो हुन्छ, राम्रै हुन्छ भनौँ। गाउँमा अब स्वच्छ हावापानी हुन्छ, स्वच्छ हुन्छ, त्यो विषादीहरू नमिसाएको त्यो अब सागसब्जीहरू हुन्छ होइन। त्यो भएर फेरि एक मनले अर्कै पनि भयो उहाँलाई भरतजीलाई। अनि जानुभयो, बेलुका जानुभएपछि उहाँहरूले अब खाना खाने क्रममै गफ गर्नुभयो क्या आमा छोरा जस्तै भएर। अनि आमाले भन्नुभयो अरे मेरो पनि छोरा काठमाडौँ छ, काठमाडौँमै पढ्छ, यस्तै तपाईँको बाबुको जस्तै काम गर्छ भन्थ्यो भनेर भन्यो अरे। अब आमालाई त्यो इन्जिनियर हो, त्योले इन्जिनियरले के काम गर्छ, कस्तो काम गर्छ भन्ने चाहिँ अब त्यो एक्ज्याक्ट खुलेन नि त, खुलाउनु भएन नि त, आमालाई थाहा पनि नभएको होला होइन। अनि त्यो भइसकेपछि अनि अब उहाँहरू खाना खाने बेलामा गफ भयो क्या। अब भनौँ न अब भरतजीले सोध्नु भयो अरे आमालाई, आमा राति पनि यस्तो भयो, आज पनि यस्तै हुने होला, म त सुत्न सक्ला जस्तो छैन आमा भनेर। अनि आमाले अब मुसुक्क मुस्कुराउँदै ए नआत्तिनु क्या बाबु, केही हुँदैन, यो केही होइन, तपाईँलाई त्यस्तो लागेको मात्रै भन्नुभयो अरे क्या। अब आमालाई पनि कस्तो भने बाबुले चाहिँ अब छोडेर जान्छ, अर्कै घरमा गएर बस्छ कि भने जस्तो आमालाई पनि एउटा एक्लै बसिरहेको, अब सेतै फुलिसक्नुभयो, उहाँको एउटा एज भइसक्यो, उहाँलाई पनि एउटा सहाराको खाँचो नि त, केही दिन भए पनि उहाँ बस्नुहुन्छ, अब एउटा बोल्ने ट्याउट्याउ बोल्ने साथी हुन्छ भने अब बुढाबुढी भएपछि त्यही त आशा हो। अब आफ्नो छोराछोरी लाखापाखा लागिहाल्छन् होइन। त्यो अब ज्येष्ठ एउटा उखान थियो क्या, 12 छोरा 13 नाति बुढा धोक्रो काँधै माथि भने जस्तै उहाँलाई पनि त्यस्तै भएको थियो होला होइन समथिङ। त्यस्तो भएपछि अब खानसान खानुभयो हुन्छ भन्नुभयो। अनि हात धुन चाहिँ बाहिर निस्किने, अब हात सात धोएर चाहिँ अनि ल आमा अब म सुत्छु भनेर भन्नुभयो अरे। अब हस् बाबु थाक्नु भएको होला सुत्नुहोस् भनेर आमाले पनि भन्नुभयो। अनि चोटामा जानुभयो, उहाँलाई त्यो अब चोटामा जाँदै पनि डर डर त लागिसकेको छ क्या, डर डर फिल भइसकेको छ, अब कसरी सुत्ने आज, कसरी चाहिँ उ गर्ने भने जस्तो त भइसक्यो नि त। अनि त्यो हुँदा हुँदै उहाँलाई चाहिँ के भयो अरे भने जस्तै अब उहाँ सुत्न जाने क्रममै त्यो कोठाभित्र त कोही छ है, कोही छ जस्तो फिल भयो अरे क्या। उहाँ बस्दाखेरि त्यस्तो कोही अर्को पनि साथी छ भने जस्तो फिल भयो अरे। अनि अलिकति खाटमा जान लागे पछाडि छ जस्तो, अनि खाटमा बसेर यता हेऱ्यो खाटकै पछाडि छ जस्तो कोही फिल भयो अरे क्या। अनि त्यति नै बेर उहाँको त्यो ढुक्क आङ त फुलिहाल्यो, डर लागिहाल्यो होइन। अब त्यो अब बिजुली बत्ती त भएको, तर त्यस्तो त्यो रातो रातो पहेँलो पहेँलो बल्ने बोल हुन्छ नि त्यस्तो थियो अरे क्या बत्ती चाहिँ, त्यस्तो व्हाइट नै नभएको होइन त्यस्तो थियो अरे। अनि त्यस्तो फिल भयो अरे। अनि त्यहाँनिर चाहिँ त्यो कोठामा कस्तो थियो भने यत्रो सिसा क्या, त्यहाँनिर चाहिँ अब जुन अब कोही लेडी चाहिँ बस्थ्यो, उहाँको छोरी बस्थ्यो होला, के बस्थ्यो होला क्या त्यो रुममा चाहिँ। त्यो भइसकेपछि त्यो यत्रो न सिसा चाहिँ यतापट्टि त्यो उसमै कोठाको भित्तामा टाँस्नु भएको रहेछ अरे कि। अनि यस्तो कोठामा हेर्दा आफ्नै अनुहार हेर्दा पनि डर लाग्ने कि उहाँलाई, त्यो सिसामा आफ्नै अनुहार देखिन्छ नि त, अनि त्यो डर लाग्ने टाइपको भयो अरे। अनि उहाँले सिसापट्टि हेर्नै भएको थिएन अरे। अनि त्यहाँ कोही छ जस्तो फिल भयो अरे क्या, कोही छ जस्तो फिल भयो अरे। अब त्यति पनि अब त्यो केही नसोचिकन अब सुत्नुपर्छ, यस्तो केही होइन होला, मलाई यो भ्रम भइरह होला भने जस्तो लागेर ढुक्क आङ फुल्दा फुल्दै डढाउँदा डढाउँदै सुत्नु भएछ। सुतेर निदाउनै पाएको थिएन अरे। त्यही 10-15 मिनट मात्र यसो ढल्किएको थियो अरे। त्यति बेरसम्म चाहिँ सुनसान भनौँ, केही पनि चलपल केही पनि छैन अरे क्या। त्यति बेरसम्म कोही छ जस्तो मात्रै फिल भयो उहाँलाई, त्यो अरू केही फिलै भएन होइन। नभइसकेपछि अनि त्यो हुँदा हुँदा कस्तो भएर भने उहाँ 10-15 मिनट भएको थियो अरे।
ढोका ट्रक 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 गरेर क्या, तपाईँको त्यो ढोका एकचोटि भनौँ न टक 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 गरिसकेपछि उहाँ सर्क्क उठ्नुभयो। अनि उहाँले चाहिँ सोच्नुभयो आमाले पानी ल्याइदिनु भयो कि के ल्याइदिनु भयो कि जस्तो लाग्यो अरे क्या। अनि त्यहाँबाट फेरि अर्को आमा त्यो बाहिरबाट केही पनि आवाज आएन। अनि फेरि टक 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 गऱ्यो अरे, दुईचोटि भइसक्यो। अब के गर्ने त भन्यो होइन। अनि भनिसकेपछि अनि त्यो केही पनि आवाज नआइसकेपछि त्यो भन्यो। अनि फेरि अब उहाँलाई सोध्न मन लाग्यो क्या, आमा तपाईँ हो बाहिर भनेर उहाँले त्यस्तो भोइसमा सोध्नुभयो अरे। अनि फेरि एकचोटि त्यो उहाँले त्यो बोलेपछि फेरि टक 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 गर्नुभयो, आमा भनेर अलिक ठुलो स्वरले क्या उहाँले, आमा तपाईँ हो बाहिर भनेर भन्नुभयो अरे। अब आमाले तल त नसुन्ने है, आमा अब कान पनि अलिक कम सुन्नुहुन्थ्यो होला सायद, बोल्नु भएन कोही नि। अनि बाहिर त्यो ढोका ढोका त्यो बाहिरबाट एक्कासी आवाज कस्तो आएर नि, म शान्ति हो भनेर त्यो एकदम त्यो इलेक्ट्रोनिक भोइसमा क्या, एकदम त्यो भनौँ न त्यस्तो आएर क्या, म शान्ति हो भन्ने टाइपले आएर एउटा एकदम तिखो स्वरमा अलिकति कस्तो इलेक्ट्रोनिक भाइब्स आउने टाइपको स्वरमा त्यस्तो आएर भइसकेपछि उहाँलाई त होइन भनौँ न एकदम जिउहरू जिरिङ्ग भइहाल्यो है, एकदम जिउहरू जिरिङ्ग भयो। भइसकेपछि अब के गर्ने त भन्ने जस्तो भयो होइन। अनि एकदम आत्तिनु भयो अरे उहाँ, आत्तिनु भयो, खलखल पसिना भयो, ढोका खोल्न जाँदा डर लाग्यो, अब उहाँलाई डर लाग्यो होइन। अनि त्यहाँबाट उहाँ त्यत्तिकै बसिरहनु भएको थियो, ठ्याक्क उहाँले त्यो भनौँ न त्यो बसिरहनु हुँदा ठ्याक्क सिसामा आँखा पऱ्यो अरे क्या, ठ्याक्क सिसामा आँखा पर्दाखेरि त आफ्नै पछाडि क्या, खाटको पछाडि सट्ट गरेर यस्तो निहुरेको पोचमा कपालले त्यो मुख चप्प ढाकेको है, कपालले सलक्क मुख ढाकेको, अनि यो भनौँ न सल चाहिँ काँधामा हाल्छ नि त्यो छोरी मान्छेहरूले, यस्तो बेटारेर होइन, पुरै खोलेर पुरै शरीर ढाकेको जस्तो सल झ्याप्प हालेको मान्छे टक्क निहुरेर उहाँको पछाडि छ अरे। अनि त्यसपछि उहाँले ठ्याक्क ऐनामा हेर्नुभयो, ऐनामा त त्यस्तो भनौँ न त्यो आकृति देख्नुभयो। अनि उहाँ त एकदम डरले थरथर थरथर कामिस्या है, त्यसरी बसिरहेको। अनि त्यो अब भनौँ न अब ढोकामा ट्र्याक ट्र्याक गर्न चाहिँ छोड्यो होइन, उहाँ एकदम आत्तिसक्नु भएको छ कि अब एकदम त्यो भनौँ बेहोसै होला जस्तो भइसक्नु भएको छ अरे होइन। अनि अब के गर्ने गर्ने भयो, अब एकदम आत्यो। त्यसपछि चाहिँ उहाँले अब उहाँको मन एक मनले चाहिँ भनिरहेको छ म भाग्छु, अब यहाँबाट भाग्छु, दौडिन्छु भने जस्तो एक मनले चाहिँ भइरहेछ होइन। अनि भइसकेपछि उहाँले चाहिँ अब त्यो दौडिन आँट पनि आइरहेको छैन अरे क्या, दौडिनु भने त्यो हात गोडै नलागे जस्तो त्यहीँनिर सालाकसिलिक भएको जस्तो भइरहेछ अरे क्या फिल। अनि भइरहेछ त्यो पछाडि नै त्यस्तो छ अरे है। भइसकेपछि त एकदम अचम्म लाग्यो होइन। अचम्म लागेपछि अब के गर्ने गर्ने भयो नि त। अनि अब एकदम डराउनु भएछ क्या, अब एकदम आत्तिनु भएछ। आत्तिनु भइसकेपछि अब उहाँले चाहिँ के भने मनमा चाहिँ कस्तो सोचिसक्नु भयो, मेरो दिन आज यति रहेछ, म मर्छु क्यारे भने जस्तो मनमा नै भइसक्यो अरे क्या। पछाडि नै छ भूत है, त्यस्तो छ, कपालले पुरै मुख ढाकेको छ, अब ऊ भएपछि त पछाडि आफ्नो पछाडि भूत छ भनेपछि उहाँको कस्तो अनि उहाँले त्यो शिवको नाम लिँदै क्या, भनौँ न भगवान् शिवको नाम लिँदै त्यो मनमा नै त्यो मुरमुरिरहनु भएको छ अरे। अनि गर्नु भएको छ अरे। अनि फेरि त्यो ऐनामा हेरेँ, ठ्याक्कै देख्ने त्यो डरले थरथर कामेर अनि फेरि एकचोटि सट्ट आँट गरेर फेरि ऐनामा हेर्दाखेरि छैन अरे, कहाँ बिलाप भयो छैन अरे क्या, त्यो चिज छैन अरे होइन। अनि नभएपछि ए त्यो छैन अरे, ऐनामा हेरेर छैन भनेर मात्रै त्यो हल्का सास मात्रै फेर्न लागेको थियो अरे, यस्तो तोरले बाहिर चिर्र चिच्चाएर क्या त्यो कोठा बाहिर क्या सर चिच्चाइसकेपछि उहाँलाई त एकदम ऊ भयो क्या, त्यस भयो नि त, तर्सिनु भयो, एकदम तर्सिनु भयो अरे उहाँ होइन। चिर्र चिच्चाएर अब चाहिँ सुत्न सकिँदैन, बाफ्रे मार्छ, अब यहाँ सुत्यो भने चाहिँ मान्छे मार्छ भने जस्तो फिल भयो अरे। अनि त्यो भइसकेपछि अब के गर्ने त, अब बाहिर जाउँ भने बाहिर चिच्चाइरहेछ होइन। अनि त्यसपछि चिच्चायो, एकछिन चिच्चायो, चिच्चाइसकेपछि एकछिनपछि त्यो जुन उहाँ सुतेको उतापट्टि साइडको कोठामा जस्तो तालले घुर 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 रुन थाल्यो अरे। के के भन्छ अरे होइन, त्यो उसले के के भनिरहेछ अरे, त्यो अब भन्न त उसले के भन्न खोजे होला, त्यो जुन आत्मा हो अथवा के हो त्यो, अब उहाँलाई केही थाहै छैन क्या, त्यो के हो, के भूत हो, त्यो भूत हो कि के हो कि न मान्छे हो कि त्यो उहाँ त्यो अन्यलमा छ होइन, डर लागिरहेछ अब त्यस्तो आकृति देखेपछि, डरलाग्दो आकृति देखेपछि। अनि त्यहाँ गुनगुन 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 गर्ने रे, रुन्छ अरे।
त्यो के के भन्छ अनि रुन्छ अरे क्या, बडा रुन्छ अरे है। उहाँले सुनिरहेछ, बाहिर निस्किन सकेको छैन। त्यो आमालाई बोलाउँ भने पनि त्यो सास अड्किरहेछ अरे क्या, उहाँको एकदम सासै अड्किरहेछ अरे। अब के गर्ने त भनेपछि अनि अब भनौँ म त्यो झ्यालबाट, अब त्यो उहाँले चाहिँ झ्याल खोल्नुभयो, झ्यालबाट यस्तो बाहिर हेर्छु केही छ कि भनेर। जस्तै उहाँको कोठाभन्दा चाहिँ उतापट्टि पनि एउटा कोठा थियो अरे। अनि जस्तै मानिलियो त्यो झ्यालबाट चाहिँ सिधै बाहिर नदेखिने कि तर त्यही चोटाकै एरिया देखिने थियो अरे क्या, त्यो झ्याल चाहिँ, कोठाको झ्याल चाहिँ क्या। अनि यसो बाहिर हेरेर त्यो मुन्टो निकाल्छु भनेर हुने बेला च्याम्म गालामा हानेर क्या, केले हान्यो हान्यो ट्राम्मै गालामा हाने जस्तो फिल भयो अरे क्या उहाँलाई। अनि त्यहाँबाट त्यो भएपछि उहाँ फुत्त भित्र पस्नुभयो होइन, झ्यालको भित्र पस्नुभयो, गाला छाम्नुभयो, यस्तो दुख्ने तालले हान्यो अरे, च्याम्म हान्यो अरे। तर एकछिनपछि चाहिँ उहाँलाई फिल कस्तो भयो अरे भने त्यो केही नभएको जस्तो, त्यो कसैले हानेको छैन, कुटेको छैन जस्तो फिल भयो अरे क्या। त्यो एकछिन मात्रै चिर्क्क दुख्या जस्तो मात्रै भएर त्यो नर्मली भयो अरे होइन। त्यसपछि भइसकेपछि अनि त्यो रुन्छ अरे, रोएपछि अब अगाडि त्यो शान्ति हो म भनेको छ अरे क्या। मलाई अचम्म लाग्यो अरे, उहाँले नाम भने नि त त्यो केटीले त शान्ति हो भनेको छ त्यो ढोका ठक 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 गर्दाखेरि। अनि उहाँलाई अब झर्क्क जिउहरू फुलेर यत्रो भएको छ, आमालाई बोलाउन सास आएको छैन, त्यही कोठामा रमलिँदै त्यो उ गर्दै गर्नुभएछ है। अनि भयो, भइसकेपछि अब के गरी सुत्ने त, आज त सुत्नै सकेको छैन भन्यो। अनि भइसकेपछि त त्यहाँनिर अब एकछिनपछि त एकछिन त्यो उहाँ बसिरहनु भएको थियो, रुन एकछिनपछि स्टप भयो अरे। जुन त्यो के के भने हो त्यो भन्दै रुँदै स्टप भयो अरे। स्टप भएपछि त घराप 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 हिँड्छ अरे क्या कोठा बाहिर हिँड्छ अरे, ओहोरदोहोर गर्छ अरे, ओहोरदोहोर गर्छ अरे, हिँड्छ अरे, ओहोरदोहोर गर्छ अरे। त्यो कोही मान्छे चाहिँ एकदम टेन्सन भएर छटपटी गर्दा ओहोरदोहोर गर्छ नि, त्यस्तो आवाज आउँछ अरे क्या, grab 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 टेकेको आवाज आउँछ अरे। अनि ल अब चाहिँ मार्छ यसले सिद्धाउँछ भन्ने भयो क्या उहाँलाई, त्यो फिल भइरहेको छ होइन। अनि भइसकेपछि अब के गर्ने गर्ने कसो गर्ने भइसक्यो अब होइन। अनि त्यो ओहोरदोहोर गऱ्यो ओहोरदोहोर गऱ्यो ओहोरदोहोर गऱ्यो, grab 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 भयो होइन। अनि अब उहाँलाई अब चाहिँ बाँच्न दिँदैन है, अब चाहिँ मलाई मार्ने भयो भने जस्तो भयो। अब कहाँबाट कहाँबाट स्वर खुल्ने तालले त्यो छटपटीमा आमा भन्न आएको छ अरे क्या, चिच्याउन आएको छ अरे उहाँलाई एकदम ठुलो स्वरले आमा भन्न आएको छ अरे। अनि कहाँबाट कहाँबाट आमाले सुनिछन् है, सुनिछन्। अनि हजुर बाबु भनेर क्या तलबाट आमाले के भयो बाबु भनेर भइसकेपछि अनि त्यहाँबाट अनि त्यो आमाको आवाजमै उनले आँट गरेर त्यो ढोका खोलेर एकैचोटि ग्वाराङ राङ त्यो भर्याङबाट आमा भाटा पुगेर क्या हो भरतजी है, आमा भाटा पुगेर। अनि आमा त्यो सास त्यति बेला आमा भाटामा पुग्दा त चुप्पी चल्नै पसिनाले खलखल, आमा मलाई यस्तो गरिरहेछ, मलाई एक थप्पर पनि हान्यो भनेर आमा भाटा गएर त्यो आमालाई अठ्याएर क्या उहाँले चाहिँ त्यो गएर त्यस्तो यो गरिरहेछ, अहिले पनि चोटामा हिँडिरहेछ, केही हिँडिरहेछ भनेपछि आमा नै आउनु भएछ क्या त्यो अब भनौँ न चोटामा आउनु भएछ। अनि त्यहाँबाट आमा आउन साथै सुनसान छ, केही पनि छैन अरे क्या, जस्ताको तस्तै केही छैन होइन। अनि नभइसकेपछि बाबु यस्तै हो, म बाबुलाई यो विषयमा भोलि भनौँला, भोलि उज्यालोमा भनौँला, केही हानि गर्दैन, केही हुँदैन, यस्तै हुन्छ यहाँ यो घरमा, तपाईँ ढुक्कले सुत्नुहोस्, केही गर्दैन भनेर तपाईँ नयाँ मान्छे भएर एक दुई दिन उसले त्यस्तो गरेको होला, केही हुँदैन भन्नुभयो अरे। आमा त अझ पनि नर्मल रियाक्ट गरिदिरहेछ क्या आमाले, त्यत्रो तर्सायो त्यत्रो गर्यो, मलाई एक झापट हान्यो भन्दा पनि आमाले नर्मल रियाक्ट गरिदिएपछि त्यो कता कता त त्यो हाम्रो भरतजीको मनमा चाहिँ आमैप्रति पनि कस्तो डर डर लाग्न थाल्यो अरे क्या। आमा पनि कपाल सेतो सेतो फुलेको है, अलि डरलाग्दो फेस, अब बुढाबुढी भएपछि त्यसै अनुहारहरू चाउरी पर्छ, ऊ पर्छ, अलिकति डरलाग्दो फेस। अनि आमाले नै त्यसो भनेपछि त उहाँलाई अलिकति आमाप्रति पनि शङ्का लाग्न थाल्यो क्या। अनि अब उहाँले भन्नुभयो जस्तै माने आमा म त सुत्न सक्दिनँ, म भोलि भएर आउँदिनँ होला यहाँ त्यहाँ, त्यो राति नै भन्नुभयो अरे क्या। त्यो अब काम्नु भएको छ एकदम थरथर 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 काम छुट्या उहाँलाई होइन। अनि भइसकेपछि अब के गर्ने, अब त्यो त्यस्तो माहौलमा अब त्यस्तो भूत आइरहेछ, त्यस्तो गरिरहेछ भनेपछि त जो कोही बस्न सक्दैन नि, कहाँ सक्छ होइन। अब त्यो आँट आमाले जे गर्दैन भने पनि त डर त लागिहाल्छ नि, एक्लै छ होइन, एक्लै हुँदाखेरि त्यस्तो भइरहेछ भनेपछि त जो कोही त्यहाँ बस्न त सक्दैन। अनि नसकेपछि अनि उहाँ एकदम ढुक्क भयो। अब उहाँलाई अब भनौँ न आङहरू फुल्ली त्यो भइसक्यो। अब आमा आएर पो अलिकति सास आयो। त्यसपछि सुत्नु भन्छ अरे आमाले चाहिँ, अब सुत्नु बाबु, रात धेरै छिपिसक्यो, सुत्नु, तपाईँलाई केही हानि गर्दैन भन्नुभयो अरे। अनि त्यो भनिसकेपछि हुन्छ आमा भनेर आमा तल झर्नुभयो। अब सुत्छु, अब चाहिँ नतर्सौला नि भन्यो, रात त सुत्नु त पऱ्यो, दिनभरि काम गरेर थकाइ लागेको हुन्छ। अनि टक्क आएर सुत्यो, उहाँ सुत्नु भयो अरे है। सुत्नु भएपछि त्यसपछि चाहिँ केही पनि चाकचिरिक केही आवाज आएन अरे क्या, केही थाहा पाउनु भएन अरे। 1-1.5 घन्टा त उहाँ छटपटी लगाएर निदाउनु सक्नु भएन, तर पनि छिक्क पनि गरेन अरे बाहिरतिर केही छिक्क गरेन, त्यति आमा छोराको गफ भएपछि। अनि त्यसपछि उहाँ त्यो निदाउनु भएछ। अनि निदाउनु भएपछि चाहिँ अनि त्यहाँबाट अब भोलिपल्ट ट्याक्क आमालाई अब भन्छु म आउँदिनँ भनेर भन्छु भनेर भन्दाखेरि चाहिँ अब जस्तै मानिलिउँ आमा चाहिँ अब काहीँ अब पानी सानी लिन जानुभएको थियो होला, आमा रहेनछ अरे। नरहेपछि उहाँ ठ्याक्क अब काममा त पुगिहाल्नु पर्ने, त्यहाँ नापजाप गर्नु थियो अरे। अनि पुगिहाल्नु पर्ने भएर उहाँ निस्किनु भएछ बिहान चाँडै। अनि गएर उहाँ चाहिँ सेयर गर्नुभयो अरे, उहाँ यस्तो यस्तो सेयर गर्नुभयो अरे। सेयर गरेपछि अनि उहाँ गाउँघरमा नि खोइ अब त्यस्तो अहिलेसम्म तर्साएको भनेर सुनेको छैन, ती आमा एक्लै बस्ने हो सधैँभरि, त्यो आमाले केही भनेको छैनन् गाउँतिर, त्यस्तो तर्साउनु त नपर्ने भने जस्तो कुरा गर्नुभयो अरे। अनि त्यो एउटा दाइले चाहिँ उहाँको छोरी आएको होला क्या, छोरीको आत्मा भड्क्या होला, अब छोरी आएकी होला नि भनेर भनेर क्या। अनि त्यो अब इन्जिनियरलाई त अब लाग्यो नि त अब छोरी आएको भनेपछि छोरी चाहिँ के बित्या थियो भन्ने जस्तो कुरा भयो, शङ्का भयो नि त उहाँलाई। अब इन्जिनियर साहब भनौँ हाम्रो भरतजीलाई अब शङ्का भयो। अनि त्यो उहाँले सोध्नु भएन अरे कि छोरी बित्या थियो भनेर नि सोध्नु भएन अरे। अनि छोरी आएको होला भन्ने जस्तो भयो अरे। उहाँ अब साबेलहरू खेलाइरहनु भयो, काम गरिरहनु भयो नि त। अनि त्यो भन्नुभयो, त्यो त्यस्तै माहौल भयो, उहाँ त्यो कामतिरै धुन भयो। अब बेलुका त जानुपर्छ, अब त्यहाँनिर फेरि घरमा सुत्नुपर्छ। अब हाम्रो भरतजीलाई चाहिँ के भइसकेको छ भने एकदमै डर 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 लागिसकेको क्या, अब कसरी जाने त्यहाँ सुत्नलाई है। अब दिउँसैदेखि उहाँलाई मनमा कुरा खेलिरहेको छ, अब राति सुत्न सकिँदैन, अब काम दिनभरि काम गर्नुपर्छ भने राति राम्रोसँग सुत्न नसक्दा एउटा तर्साइ मनको त्यो डर, डरै डरमा सुत्नु पर्दा कस्तो हुन्छ होला ल भन्नुहोस् त। त्यो ठाउँमा हामीलाई राखेर हेर्दा नि कस्तो चाहिँ हुन्छ होला, कस्तो फिल हुन्छ होला जस्तो कि मैले अहिले त्यो गरिरहँदाखेरि पनि होइन कस्तो चाहिँ फिल हुन्छ भने जस्तो भइरहेछ होइन। अनि अब म उहाँको ठाउँमा बसेर हेर्दा पनि अब म भए त नसक्ने, हेर्नुहोस् है, म भए त कहाँ सक्छु अब त्यस्तो ठाउँमा होइन। अनि उहाँ जानुभयो, जस्तै अब बेलुका जानुभयो, अब आमालाई अब चाहिँ कुरा गर्छ, अब चाहिँ म लास्ट रात हो आज यो बिताउने भने जस्तो भयो अरे। तर दिउँसो के भएको थियो अरे भने उहाँलाई त्यो जुन यो काठमाडौँबाट पनि जस्तै मानिलिउँ कामहरूको उहाँको कति पेन्डिङ थियो अरे क्या, कति कामहरू पेन्डिङ थियो अरे, पोजिटिभ कल आयो अरे क्या, जस्तै मानिलिउँ तेरो काम बन्यो है यो ह्यान त्यान भनेर कलहरू आयो अरे क्या। अनि अचम्म लागेर क्या, त्यो उहाँले सोच्नै भएको थिएन अरे कि त्यो काम मेरो बन्दैन भन्ने नै सोच्नु भएको थियो अरे। जस्तै हाम्रो भरतजीले त्यो कामहरू बन्दैन नै त्यो आशै मारेको कामहरूको नि फोन आयो अरे क्या दिउँसो। आइसकेपछि उनलाई अब त्यो कुराले नि अचम्म भइरहेको थियो अरे क्या, कसरी काम मिल्यो भनेर त्यो सोच्दै गर्नु अरे। एकतिर तर्साइको टेन्सन छ, एकतिर उसको टेन्सन छ होइन। त्यो भइसकेपछि अनि अब जानुभयो, घरमा जानुभयो, आमालाई भन्नुभयो, अब खानासाना पकायो आमाले, खै आमा म त अब यहाँ बस्नै नसक्ने भएँ, म अब एकदम डर लागिसक्यो मलाई, म रातभरि सुत्न सक्दिनँ, म त्यसै त म भनौँ मेरो मुटु कमजोर छ भनेर भन्न थाल्नुभयो अरे कि कमजोर छ मलाई रातभरि यस्तो छायाहरू आउँछ, यस्तो आउँछ, मैले त आज खुद देखेको आमा, हिजो बेलुका त खुद देखेको, यस्तो म सिसामा ठ्याक्कै मेरो पछाडि थियो, कपाल चप्प ढाकेको, सल करप्प त्यो ढाकेको केटी मान्छे यसरी आयो आमा भनेर आमालाई भन्दाखेरि आमा भक्कानेर रुन थाल्नु भयो अरे क्या। रुन थाल्नु भएपछि अब के चाहिँ भयो त भन्ने भयो नि त आमा, उसले त्यस्तो भनिरह। अब उहाँ चाहिँ अब आमा चाहिँ एकदम भक्कानेर रुन थाल्नु भएपछि अब उहाँलाई त अब के हो के हो भन्ने भयो, रुन थाल्नु भयो अरे। अनि उहाँले बिस्तारमा भन्न थाल्नु भएछ क्या, हेर्नुहोस् बाबु, योभन्दा 2 वर्ष अगाडि अब छोरा अहिले काठमाडौँमा काम गर्छ, बुढा 60 वर्ष भयो, बुढा 60 वर्ष हुँदै बित्नु भइहाल्यो भनेपछि बुढा बितेको उहाँ 74-75, उहाँको केसमा त्यसो भने 10-15 वर्षै भइसकेको रहेछ उहाँको त्यो आमाको बुढा चाहिँ बितेको होइन। त्यो भएपछि अनि छोरी चाहिँ अलिकति उहाँको छोरी चाहिँ शान्ति भन्ने थियो अरे क्या, नाम छोरी, मेरो छोरीको नाम शान्ति हो भन्नुभयो अरे। अनि त्यहाँबाट के अरे शान्ति चाहिँ अलिकति कस्तो भने माइन्ड अलिकति ठिक थिएन अरे क्या शान्ति भन्ने छोरीको चाहिँ माइन्ड ठिक नहुने, कहिले के गर्थे रे कहिले के गर्थे रे हैन, अलिक चुलबुले टाइपको, अलि अर्कै पाराको, अनि अलिकति अहिले एकछिनमा के बोल्यो भने अहिले एकछिनमा के बोल्यो भने त्यस्तो थाहा हुँदैन थियो अरे। त्यस्तै ऊ जन्मदै त्यस्तो थियो अरे क्या, जन्मदै त्यस्तो थियो अरे। अनि गाउँले सबैले पागलनी पागलनी भन्थ्यो अरे उसलाई। अनि भनिसकेपछि अनि त्यो भयो, त्यो आमाले त्यस्तो भन्न थाल्नु भयो अरे, एकदम रुँदै भन्नुभयो अरे क्या आमाले। अब कस्तो अब आफ्नो सन्तान जस्तो भए पनि आफ्नो सन्तानको माया त हुन्छ नि त। अनि त्यस्तै रुँदै भन्न थाल्नु भयो अरे। अनि के चाहिँ भएको थियो त आमा भन्नु नि त सबै भनेर भनेर। अनि के भयो अरे भने अनि त्यो छोरीले चाहिँ त्यो पागल पागल भयो भने ठ्याक्क पढाइको एसएलसी दिने बेलामा भनौँ न, एसएलसी दिने बेलामा चाहिँ फेल भइसक्यो क्या नानी। त्यो फेल भइ चाहिँ अब सबैले त्यो भने यो पागलनी, अब गाउँको सबैले के भनेछन् भने यो पागलनीले के पढ्थे र अनि फेल भयो कि हो नि भनेर त्यो अब सुने। उसले त्यो सुन्न नसकेर चाहिँ होइन आएर कोठामा आएर जुन उसले त्यो बान्ने सलले क्या, यो सलले यस्तो पासो लगाएर अनि त्यो काठको झ्याल हो नि, अनि त्यो झ्यालमा त्यो बानी छेरे, त्यो सल बानी छेरे, अनि बाँधेर चाहिँ अनि झ्यालबाट तल स्वाट्टै खसेर झुन्डेर मरेछ क्या छोरी चाहिँ। छोरीको नाम शान्ति। अनि पागल हो त्यस्तो भयो। आमाहरू कामबाट आउँदाखेरि त छोरी छैन, छोरी झुन्डेर मरिसकेको छ। अनि त्यो भएपछि त्यो एउटा भयानक दुःखको घटना हो नि त यो भनेको त। अब त्यस्तो आफ्नो छोरी गुमाउनु पऱ्यो, जस्तै पागल होस् जेसुकै होस्, गाउँले जसुकै भनोस्, आफ्नो सन्तान भनेर सन्तान हो। हेर्नुहोस्, आमाको लागि त सब चिज बराबर हो, जस्तै लौतो लङ्गर हो जस्तो होस् आफ्नो सन्तान, तर आमाको लागि बराबर हो होइन। अब आमाको चाहिँ कस्तो भने आमा नहुँदाको पीडा मैले पनि एकदम भोगेको छु, एकदम दुःख भोगेको छु होइन, आमा नहुँदाखेरि के हुन्छ भनेर। अनि जस्तै आमा भन्ने त्यस्तो हो क्या, आमा भन्ने चिज। र उहाँले चाहिँ कस्तो भयो भने आमालाई छोडेर उहाँ जानुभयो क्या, हाम्रो शान्तिजी भन्ने चाहिँ जानुभएछ। अब भएपछि अनि त्यो दिनबाट उहाँको उ गरेर उहाँले त्यो आमाले भन्नुभयो अरे हामीले काज क्रिया पनि उहाँको सब राम्रोसँग गरिदिउँ बाबु, उ गरिदिउँ, सब गरिदिउँ, तर पनि यसले यो घर छोडेकी छैन। जहिले आवाज आउँछ, जहिले भर्याङ ओर्लिने उ गर्ने चिच्याएको आवाजहरू, कहिले आएर रुन्छे के गर्छे, तर कसैलाई हानि गर्दैन बाबु, म यत्रो वर्ष भयो यसको दाइ चाहिँ आउँदा पनि चहलपहल यस्तै गर्छ, के अरे दाइ चाहिँलाई पनि तर्साउँछ उ गर्छ, तर दाइ चाहिँलाई पनि केही हानि गर्दैन। अनि जस्तै दाइ चाहिँ एक महिनाको एकचोटि चाहिँ आइपुग्छ अरे क्या, तर त्यो बहिनी आएर त्यति तर्सायो भने चाहिँ त्यो दाइको नि एउटा कामहरू बन्ने पोजिटिभ भाइब आउने अरे क्या। अनि आमाले त्यस्तो भन्दा त्यस्तो भन्छ छोराले, खै कसैलाई केही हानि गरेको छैन अहिलेसम्म, मलाई त बानी परिसक्यो बाबु, बाबु नयाँ हुनु भएर मात्रै यस्तो भएको हो, यसले केही पनि गर्दैन, नडराउनु स्यान त्यान भन्नुभयो अरे आमाले। अनि आमाले भनेपछि उहाँको मनमा के भयो अरे भने हिजो बेलुका मलाई उहाँले टच गर्यो नि त, त्यो शान्ति भन्नेले टच गर्यो नि त थप्पर हान्नु, त्यति टच गरे भएर मेरो नबनेको काम चाहिँ बन्यो कि भन्ने जस्तो फिल भयो अरे क्या। पोजिटिभ भाइब आउन थालेर क्या उहाँलाई, भरतजीलाई होइन। अनि आउनु थाल्यो अरे ल म बस्छु अब यो घरमा बस्छु भने जस्तो भयो अरे क्या। आमाको त्यति कुरा सुनेर अब एक दुई दिन बसी हेर्छु भने जस्तो भयो अरे। अनि त्यो भनौँ न आमा त्यो दुःख मान्दै भन्नुभयो, सन्तान गुमाउनुको पीडा रुँदै भन्नुभयो। अनि उहाँले भरतजीले अब नरुनुहोस् आमा, यस्तै हो संसार, यस्तै छ सबैको, एक दिन सबैजना सँगै हुँदैनौँ, कहिले कहाँ कहिले को अघि कहिले को पछि जानु नै पर्छ एटलिस्ट भनेर भरतजीले पनि सम्झाउनु भयो आमालाई। आमाको अनि अब एकछिनपछि आँसु पनि रोकियो। अनि बाबु चिन्ता नगर्नुहोस् यस्तै हो भनेर भनेर। अनि त्यो शान्ति बहिनीले चाहिँ त्यसरी झ्यालबाट बितेको भएर चाहिँ ज्याम ज्याम झ्याल लाग्ने खोल्ने त्यस्तो भएको कारण त्यो रहेछ। अनि उसलाई चाहिँ ऊ सुत्ने कोठा हो अरे क्या, त्यो जुन हाम्रो भरतजीलाई सुताउनु भएको चाहिँ ऊ सुत्ने कोठा भएर चाहिँ त्यता ओहोरदोहोर गरेको रहेछ क्या। त्यहाँनिर त्यो कोठा छिर्नको लागि त्यो गर्नको लागि चाहिँ उहाँले त्यो ढोका ढकढकाउने त्यस्तो गर्नुभएको रहेछ। त्यही कोठामा आएर बस्नुहुन्थ्यो होला सायद शान्तिजी। अनि त्यस्तो हुन्थ्यो अरे। अनि त्यहाँ बस्दै जाँदाखेरि त्यो आवाजहरू त आउने रे, कहिले तलमाथि गर्ने ऊ गर्ने, कहिले रुने बाहिर, कहिले के हुने, सब चिज आवाजहरू आउने होइन। तर पनि त्यहाँनिर अब त्यहाँ उहाँलाई अलिक डर हट्दै गयो, दिनकै बानी हुँदै गयो, बस्दै गर्दा एकदम उहाँहरूको कामहरू सक्सेस हुने, पोजिटिभ भाइब आउने, अलिक शरीरहरू फुर्तिलो हुने, त्यस्तो हुन थालेर क्या त्यो घरबाट चाहिँ। अनि भरतजीले चाहिँ के भनेर हामीलाई के सन्देश दिन चाहनुहुन्छ भएको छ भने, जस्तै भूत प्रेत एउटा नराम्रो शक्ति मात्र होइन, त्यो कोहीले चाहिँ पोजिटिभ भाइब दिन्छ, राम्रो शक्ति पनि हो है। उहाँहरूको आसपास बस्दा चाहिँ हामीले राम्रो शक्ति पनि प्रदान गर्छौँ है भनेर एउटा सन्देशमूलक पनि भन्नुभएको छ। त्यस्तो पनि हुन्छ अरे क्या। जस्तै एउटा आत्माहरू, एउटा प्रेत आत्माहरू जस्तै मानिलिउँ हाम्रो शरीरमा हाम्रो वरिपरि उहाँहरू छ भने चाहिँ केही एउटा पोजिटिभ कुरा पनि हुन्छ, देउता र भूत मिलेको जस्तै हुन्छ अरे, एउटा हामीले एउटा सफलता हासिल गर्न सक्छौँ रे, त्यस्तो पनि हुन्छ अरे। उहाँको जीवनमा चाहिँ उहाँ तर्सिनु त भयो, उहाँ डराउनु त भयो, एकदम उ गर्नुभयो, तर उहाँले एकदमै पोजिटिभ उहाँहरूको काम अहिले पनि एकदम राम्रो छ अरे उहाँहरूले, त्यस्तो भएर। अनि उहाँ एकदम महिनाको एकचोटि दुईचोटि उहाँ जाँदा पनि त्यही आमाकै घरमा बस्नुहुन्थ्यो अरे। पछि एक वर्ष कि डेढ वर्षपछि जाँदा चाहिँ आमा बितिसक्नु भएछ अरे। दुःखको कुरा यो छ, अब उहाँ आमा चाहिँ बितिसक्नु भएछ अरे। उहाँलाई एकदमै दुःख लाग्यो, आफ्नो आमा बितेको भन्दा पनि बेसी दुःख लाग्यो अरे उहाँलाई, त्यो भनेर पोख्नु भएको छ। अब यो उहाँको कहानी अझै लामो पनि थियो, उहाँको एकदम लामो छ होइन कहानी। त्यो आमा बितिसकेपछि के भयो, त्यो घरमा गएर को को बसे, के गरे, अनि उहाँलाई त्यो पोजिटिभ भाइब त्यहाँबाट एनर्जी मिलिरहेको थियो भने उहाँले के गर्नुभयो त्यो घरमा गएर, पछि कुराहरू म नेक्स्ट एपिसोडमा तपाईँहरूलाई खुलाउँछु। अहिलेको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।